यदि तपाईँ सेयर मार्केट अन्तर्गत एउटा इन्भेस्टर हुनुहुन्छ भने नेप्सेमा 5 ठूला परिवर्तन हुने भएका छन्। आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई यसै बारेमा जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि यी 5वटा चेन्जेस जुन नेप्सेमा आगामी समयमा आउनेवाला छन् यस बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो परिवर्तन आफ्टर मार्केट अर्डर प्लेस गर्न मिल्ने। यसभन्दा पहिले के थियो भने तपाईँले कुनै पनि सेयर कारोबार गर्नको लागि प्रत्येक दिन 11 बजेदेखि 3 बजेभित्र नै तपाईँले बाई सेल गर्नुपर्ने हुन्थ्यो। तर अब आगामी समयमा भने 24 घन्टा तपाईँले बाई सेलको अर्डर प्लेस गर्न सक्नुहुन्छ। जस्तै म देखाउन चाहन्छु। नर्मली के छ भने हामीले टिएमएस एकाउन्ट लगइन गरेसँगै यो साइडमा जब अर्डर म्यानेजमेन्टमा क्लिक गर्छौँ, यहाँनिर बाई सेलमा क्लिक गर्दा बित्तिकै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ सबै धमिलो भएको छ, ब्लरी देखिएको छ। यसको कारण के हो भने आज मार्केट क्लोज भइसकेको छ। तर तपाईँले आगामी समयमा यो ब्लरी इमेज भने देख्नुहुन्न। भनेपछि तपाईँले यदि सेल गर्न खोज्नुभएको छ वा तपाईँले बाई गर्न खोज्नुभएको छ भने तपाईँले सजिलैसँग 11 बजेदेखि 3 बजेको समय कुर्नु पर्दैन, त्यस बाहेकको टाइममा पनि तपाईँले कुनै पनि अर्डर प्लेस गर्न सक्नुहुन्छ। हो, यो चेन्जेस तपाईँले आगामी समयमा टिएमएस एकाउन्टमा देख्नुहुनेछ। त्यस्तै दोस्रो चेन्जेस, अबदेखि नेप्सेमा कुनै पनि स्टकको प्राइस 15% सम्म इन्क्रिज हुन सक्नेछ। नर्मली के छ भने अहिलेसम्म हामीले सेयर कारोबार हेऱ्यौँ भने प्रत्येक दिनको कारोबार हेर्दाखेरि कतिपय स्टकहरूको मूल्य 10% सम्म इन्क्रिज भएको देखिरहेका हुन्छौँ। जस्तै यहाँनिर हामी नेप्सेमा लगइन भएसँगै तपाईँले फ्रन्ट साइडमा हेर्न सक्नुहुन्छ, यो होटल फोरेस्ट इन लिमिटेडको यहाँनिर हेर्न सक्नुहुन्छ प्लस 10% देखाइरहेको छ। भनेपछि 10%ले यस कम्पनीको सेयर बढेको छ। कसैको 10%ले बढेको हुन्छ भने कसैको 1%, 2%, भनेपछि प्रत्येक दिन तपाईँले 10% भन्दा बढी यहाँनिर इन्क्रिज भएको देख्नुहुन्न। तर आगामी समयमा अब 15% सम्मको चेन्ज आउने भएको छ। भनेपछि 15% घट्न पनि सक्छ, 15% बढ्न पनि सक्छ। त्यस्तै तेस्रो चेन्जेस, अबदेखि कुनै पनि स्टकको कारोबार भइरहँदाखेरि 2%ले इन्क्रिज भइरहन्थ्यो भने अबदेखि 3%ले इन्क्रिज हुने भएको छ। भनेपछि नर्मली हामी नेप्सेमा लगइन भएसँगै जब हामीले अर्डर म्यानेजमेन्टमा गएर बाई सेलको लागि अर्डर प्लेस गर्थ्यौँ, यहाँनिरबाट कुनै पनि स्टक सेलेक्ट गरेर हामीले अर्डर प्लेस गरेर यहाँनिर वेट गरिरहेका हुन्थ्यौँ। त्यस्तो अवस्थामा 2%ले इन्क्रिज भइरहेको हुन्थ्यो भने आगामी समयमा 3%ले इन्क्रिज भएको देख्नुहुनेछ कुनै पनि सेयर बाई गर्दाखेरि वा सेल गर्दाखेरि। त्यस्तै नेप्सेमा चौथो चेन्जेस, अबदेखि प्री ओपन सेसनमा नेप्सेमा कुनै पनि सेयरको कारोबार 5% सम्म हुने भएको छ। प्री ओपन सेसन भनेपछि मर्निङमा 10:30 देखि 10:45 को बिचमा हुने सेयर कारोबारलाई भनेर हामीले चिन्ने गर्थ्यौँ। यस्तो खालको सेयर कारोबारमा पहिले 2% सम्मको चेन्जेस आउँथ्यो भने आगामी समयमा 5% सम्मको चेन्ज हुने भएको छ। त्यस्तै नेप्सेमा हुने पाँचौँ चेन्जेस त्यो रहेको छ सेयर बजारमा सर्किट ब्रेकमा परिमार्जन गरिएको छ, जस अन्तर्गत अबदेखि सेयर कारोबार खुलेसँगै सेयर मार्केट यदि 5%ले इन्क्रिज भएर जान्छ भने त्यस्तो अवस्थामा पहिलो सर्किट ब्रेक लाग्नेछ। यो पहिलो सर्किट ब्रेकको समयावधि 15 मिनटको हुनेछ। 15 मिनटपछि फेरि कारोबार सुरु हुनेछ र त्यस्तो अवस्थामा फेरिबाट सेयर बजार 8%ले इन्क्रिज भयो भने त्यस्तो अवस्थामा भने दोस्रो सर्किट ब्रेक लाग्नेछ र यस्तो अवस्थामा सेयर कारोबार त्यो दिनको लागि बन्द हुनेछ। यसभन्दा पहिले भने यसको नियम 4%, 5% र 6% थियो। यी थिए साथीहरू आगामी समयमा नेप्सेमा हामीले देख्न सक्ने 5 परिवर्तन। यी मध्येबाट तपाईँलाई सबैभन्दा राम्रो कुन लाग्यो तलपट्टि कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यी सबै चेन्जेसको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.